सल्भ गर्छौँ। ल अब inverse of a matrix. Two square matrix A and B are said to be inverse of each other if AB is equal to BA is equal to identity matrix I, where I is the unitary matrix of the same order of A or B. B is called the inverse of A and A is called the inverse of B, so that B is equal to A inverse or A is equal to B inverse. ल हेरौँ, यसमा म्याट्रिक्स इन्भर्स अफ अ म्याट्रिक्सको प्रयोग गर्नको लागि यसले दुईटा कुरा चाहिँ यहाँ प्रष्ट भनिदिएको छ। Two square matrix A and B are said to be inverse of each other भन्यो। ए को बी, बी को ए इन्भर्स हुनलाई एले बीलाई मल्टिप्लाई गर्दाखेरि नि आइडेन्टिटी म्याट्रिक्स आउनु पर्यो। आइडेन्टिटी म्याट्रिक्स भनेको बुझ्छ पक्का पनि, प्रिन्सिपल डायगोनलमा 1 1 1 भएको, अरू ठाउँमा 0 भएको भनेको अर्थ जस्तो 2 बाई 2 को आइडेन्टिटी म्याट्रिक्स रहेछ भने 1 0 0 1 हुन्छ। अनि 2 बाई 2 को ठाउँमा फेरि 3 बाई 3 को म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स हो रहेछ भने 1 0 0 अनि 0 1 0 अनि त्यस्तै गरी 0 0 1। त्यो प्रिन्सिपल डायगोनलमा मात्र 1, अरू ठाउँमा 0 भएको म्याट्रिक्सलाई हामी आइडेन्टिटी म्याट्रिक्स अर्थात् युनिटरी म्याट्रिक्स भनेर भन्छौँ। यहाँ यो आई भन्ने म्याट्रिक्स कति अर्डरको भन्दाखेरि ए को अथवा बीको, ए को अर्डर भए पनि भयो, बीको अर्डर पनि भएको पनि भयो। यहाँ स्क्वायर म्याट्रिक्स भन्नाले सेम अर्डर भएका हुन्छन्, ए र बी दुइटै सेम अर्डर भएको म्याट्रिक्स हुन्छ। स्क्वायर म्याट्रिक्स भन्दा अरूको हामी इन्भर्स निकाल्न सक्दैनौँ। त्यही भएर यहाँ सुरुमै two square matrix A and B are said to be inverse of each other. दुईवटा स्क्वायर म्याट्रिक्स ए र बी एक आपसमा इन्भर्स कति बेला हुन्छन् भने एले बीलाई मल्टिप्लाई गर्दा पनि अथवा बीले एलाई मल्टिप्लाई गर्दा पनि आइडेन्टिटी म्याट्रिक्स आउँछ भने ए बीको इन्भर्स हो अनि बी ए को इन्भर्स हो भन्ने डेफिनेसन छ। यो डेफिनेसन हो इन्भर्स अफ अ म्याट्रिक्स। एउटा म्याट्रिक्सको इन्भर्स निकाल्नलाई त्यो स्क्वायर म्याट्रिक्स हुन अनिवार्य रहेछ एउटा कुरा। अनि त्यसपछि एले बीलाई मल्टिप्लाई गर्दा र बीले एलाई मल्टिप्लाई गर्दाखेरि के हुनुपर्छ, आइडेन्टिटी म्याट्रिक्स आयो भने ए बीको इन्भर्स हो, बी ए को इन्भर्स हो भन्ने कुरा बुझ्नुपर्छ। यो यसको डेफिनेसन थियो। Following requirement are necessary for the existence of inverse. ल हेर, अब इन्भर्स एक्जिस्टेन्स हुनको लागि यी नेसेसरी कन्डिसनहरू चाहिन्छन् भनेर चाहिँ the matrix must be square भनेपछि अगाडि नै मैले भनिसकेको थिएँ म्याट्रिक्स स्क्वायर हुनुपर्ने रहेछ। अनि एले बीलाई मल्टिप्लाई गर्दा र बीले एलाई मल्टिप्लाई गर्दा आइडेन्टिटी आउँछ भने त्यति बेला आई भनेको के हो त भन्दाखेरि ए अथवा बीको अर्डर बराबरको आइडेन्टिटी म्याट्रिक्स हो। अर्डर यसको ए को अर्डर हुन नि सक्यो, बीको अर्डर हुन, ए र बीको अर्डर एउटै हुन्छ। त्यस कारण अब जस्तो ए 2 बाई 2 को अर्डर रहेछ भने आइडेन्टिटी म्याट्रिक्स पनि 2 बाई 2 को आउँछ। जस्तो ए 3 बाई 3 को रहेछ भने आइडेन्टिटी म्याट्रिक्स पनि 3 बाई 3 अर्डरकै आउँछ भन्न खोज्यो। यो एक तरिकाले डिफाइन गरेको डेफिनेसन जस्तो हामी बुकमा अरूमा यो पनि बुक नै हो हेर्दै गयौँ भने दुई तरिकाले इन्भर्स डिफाइन गरेको हुन्छ। एउटा तरिका यो हो, जस्तो डिफाइन युनिट के अरे इन्भर्स अफ अ म्याट्रिक्स भन्यो भने हामी यही डिफाइन गर्छौँ। यसमा अर्को तरिकाले नै युनिट के अरे इन्भर्स म्याट्रिक्स डिफाइन गर्न सकिन्छ। त्यसको लागि एउटा सिङ्गुलर भन्ने वर्ड राम्रो तरिकाले बुझ्नु आवश्यक छ। अब दोस्रो तरिकाले डिफाइन गर्नको लागि a square matrix A is said to be singular if A is equal to 0। हेर है, कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 भयो भने, कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 भयो भने त्यसलाई हामी के भन्दा रहेछौँ, सिङ्गुलर म्याट्रिक्स भन्दा रहेछौँ। हेर है, ए भन्ने म्याट्रिक्सलाई सिङ्गुलर कति बेला भन्यो, त्यसको डिटर्मिनेन्ट 0 भयो भने। अब त्यसको ठिक्क उल्टो भन्नु पर्यो भने के होला, त्यसको नन सिङ्गुलर हुनलाई के हुनु पर्यो हेरौँ त। नन सिङ्गुलर हुनलाई डिटर्मिनेन्ट ए 0 हुनु हुँदैन। डिटर्मिनेन्ट ए 0 भयो भने म्याट्रिक्स नन सिङ्गुलर अर्थात् सिङ्गुलर हुँदैन। अब हामीले इन्भर्स अर्को तरिकाले डिफाइन गर्दै गर्दाखेरि म्याट्रिक्स नन सिङ्गुलर भयो भने मात्र इन्भर्स निकाल्न सक्छौँ। पहिला नन सिङ्गुलर भन्ने बुझौँ। कुनै पनि स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट 0 छैन भने त्यस्तो म्याट्रिक्सलाई नन सिङ्गुलर भनिँदो रहेछ। नन सिङ्गुलर, यो कुरा याद गरौँ। कुनै पनि म्याट्रिक्स स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट 0 छैन भने त्यसलाई हामी नन सिङ्गुलर भन्न सक्छौँ। अब त्यसो हो भने हामीले एउटा म्याट्रिक्स यदि नन सिङ्गुलर भयो भने, जस्तो नन सिङ्गुलर जस्तो एउटा इक्जाम्पलमा हेरौँ न, ए भन्ने म्याट्रिक्स यसको भ्यालु जेरो आयो ठ्याक्कै, ल ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट जेरो आयो भने ए के हो त? सिङ्गुलर म्याट्रिक्स हो। यति बेला ए को इन्भर्स आउँदैन, हामी त्यसलाई तल लेख्छौँ। अनि त्यस्तै गरी बी भन्ने म्याट्रिक्स छ नि, यसको डिटर्मिनेन्ट जेरो आएन, त्यसो भने यसलाई नन सिङ्गुलर भनिन्छ। अब सिङ्गुलर र नन सिङ्गुलर माथि डिफाइन गरिएको थियो नि, डिटर्मिनेन्ट जेरो आयो भने सिङ्गुलर, जेरो आएन भने नन सिङ्गुलर हो, त्यसको इक्जाम्पल हो। अब हामी यो अर्को मेथडले डिफाइन गर्दै गर्दा हामी जस्तो एउटा त एले बीलाई मल्टिप्लाई गर्दै बीले एलाई मल्टिप्लाई गर्ने आइडेन्टिटी आयो भने ए बीको इन्भर्स बी ए को इन्भर्स भनेर डिफाइन गरिसक्यौँ। अब अर्को वेबाट त के अरे यो इन्भर्स म्याट्रिक्स डिफाइन गर्दै गर्दाखेरि adjoint of A upon determinant of A भनेर डिफाइन गर्नुपर्छ। त्यसको लागि पहिला त मैले डिटर्मिनेन्ट एले डिभाइड गर्नुपर्ने हुनाले त्यो डिभाइड गर्ने डिटर्मिनेन्ट ए त जेरो हुनु हुँदैन, यसको अर्थ ए नन सिङ्गुलर हुनुपर्छ भनेर एउटा नन सिङ्गुलर भन्ने एउटा वर्ड डिफाइन गरेँ। अब एडजोइन्ट भन्ने डिफाइन गर्नुपर्ने हुन्छ, एडजोइन्ट अफ अ म्याट्रिक्स। एउटा म्याट्रिक्सको एडजोइन्ट कसरी निकाल्ने? कुनै जुनसुकै म्याट्रिक्सको पनि हामी स्क्वायर म्याट्रिक्सको, फेरि अरूको सकिँदैन, जुनसुकै स्क्वायर म्याट्रिक्सको पनि हामी एडजोइन्ट म्याट्रिक्स निकाल्न सक्छौँ। यसको लागि डिटर्मिनेन्ट पढ्ने बेलामा कोही एब्सेन्ट भएको छ भने अब त्यहाँ हामीले कोफ्याक्टर भन्ने पढिसकेका थियौँ, माइनर भन्ने पढिसकेका थियौँ है। अब त्यो यहाँ त्यो डिटर्मिनेन्टमै पढ्ने बेलामा पढेको कुरा कोफ्याक्टर भन्ने कुरा यहाँ फेरि बुझ्नुपर्छ। त्यो कोफ्याक्टर बुझ्यौँ भने बल्ल हामी कोफ्याक्टरको म्याट्रिक्स निकाल्न सक्छौँ, त्यसको ट्रान्सपोज भनेकै एडजोइन्ट हो। त्यस कारण हरेक इलिमेन्टको कोफ्याक्टर निकाल्न पहिलाको जस्तै गरी जान्नुपर्छ। मैले यहाँ थोरै जम्प चाहिँ गरेको छु। यो किन जम्प गरेँ भने पहिला हामी डिटर्मिनेन्ट पढ्ने बेला डिटेलमा पढेका थियौँ कोफ्याक्टर कसरी निकाल्ने भनेर। मानौ यो स्मल a11 भन्ने इलिमेन्टको कोफ्याक्टरलाई क्यापिटल A11 हामीले मान्थ्यौँ होइन, यो सिम्बोल हो। अनि क्यापिटल A11 भनेको के गर्थ्यौँ भन्दाखेरि -1 को पावरमा यहाँ भएको दुईवटा सफिक्सलाई प्लस गर्थ्यौँ होइन, 1 + 1, अनि M11 भन्थ्यौँ होइन, M11 यो माइनर अफ A11 भनेको थियो। अब यहाँ -1 को पावरमा 2 भनेपछि त यो +1 हुने भयो। अनि M11 भनेको के त फेरि? M11 भनेको यसको रो पनि कोलम पनि फ्याँक, यसको रो तेस्रो फर्म पनि अनि यसको ठाडो फर्म पनि कोलम पनि फ्याँकेपछि बाँकी रहेका चारवटा इलिमेन्टको डिटर्मिनेन्ट भनिन्थ्यो होइन। यहाँ त्यही लेखिन्थ्यो A22 अनि A23 अनि त्यस्तै गरी A32 अनि A33, यो बाँकी रहेका इलिमेन्टहरूको डिटर्मिनेन्ट। यसलाई एक्सपान्सन गऱ्यौँ भने यहाँ जति आउँछ त्यो नै के हो त A11 भन्ने हो। यो जसरी A11 निकालौँ, हामी योभन्दा पहिला पनि पढिसकेका छौँ यसलाई, त्यसै गरी A12 निकालौँ, A13 निकालौँ, हरेक इलिमेन्टको कोफ्याक्टर निकालौँ, हरेक इलिमेन्टको कोफ्याक्टर निकाल्यौँ र त्यसलाई म्याट्रिक्सको फर्ममा लेख्यौँ भने, यो हरेक इलिमेन्टको कोफ्याक्टर निकालेर त्यसलाई म्याट्रिक्सको फर्ममा निकाल्यौँ भने त्यसलाई कोफ्याक्टर म्याट्रिक्स भनिन्छ। अनि त्यो म्याट्रिक्सको पनि ट्रान्सपोज गऱ्यौँ। ट्रान्सपोज भनेको थाहा छ नि, ट्रान्सपोज भनेको त्यहाँ भएको रोलाई कोलममा, कोलमलाई रोमा लेख्यौँ भने एउटा म्याट्रिक्सको ट्रान्सपोज आउँछ। भनेको अब यसलाई पनि ठाडोलाई तेस्रो फर्ममा, तेस्रोलाई ठाडो फर्ममा लेख्यौँ भने त्यो नै के हो त भन्दा एडजोइन्ट अफ that matrix हो। एउटा म्याट्रिक्सको एडजोइन्ट निकाल्नलाई के गर्नुपर्ने रहेछ? हरेक इलिमेन्टको कोफ्याक्टर निकाल्नुपर्ने रहेछ, हरेक इलिमेन्टको कोफ्याक्टर निकाल्नुपर्ने रहेछ र कोफ्याक्टर म्याट्रिक्सको पनि ट्रान्सपोज गर्नुपर्ने रहेछ। त्यसकारण अब adjoint of a matrix A भनेको transpose of a cofactor matrix भन्नु पर्यो। कोफ्याक्टर भनेको त हरेक इलिमेन्टको कोफ्याक्टर हामी यसरी निकाल्छौँ। यो कोफ्याक्टर निकाल्न पहिला पनि जानिसकेका छ अथवा यसै गरी यहाँबाट सिके पनि हुन्छ। यसै गरी कोफ्याक्टर निकाल्ने, कोफ्याक्टर म्याट्रिक्स आइसके पछाडि त्यसको ट्रान्सपोज गर्ने। जस्तो यहाँ हेरौँ त, यहाँ तेस्रोतिर जे छ यहाँ ठाडोतिर त्यही लेखिएको छ ट्रान्सपोज गरेको, A11 A12 A13। अनि फेरि यसमा तेस्रोतिर जे लेखेको छ यहाँ ठाडो फर्ममा त्यही लेखेको छ, यहाँ पनि अर्को तेस्रोतिर जे छ यहाँ पनि त्यही छ। त्यस कारण अब यो एडजोइन्ट अफ ए भनेको के रहेछ? Transpose of cofactor matrix. Cofactor matrix भनेको के रहेछ? The matrix of cofactor of each element. हरेक इलिमेन्टको कोफ्याक्टर निकालिसकेपछि म्याट्रिक्सको फर्ममा लेख्यौँ भने त्यसलाई के भनिन्छ? कोफ्याक्टर म्याट्रिक्स भनिन्छ। कोफ्याक्टर म्याट्रिक्सको पनि ट्रान्सपोज गऱ्यो भने त्यसलाई एडजोइन्ट भनिँदो रहेछ। यो म्याट्रिक्स कोफ्याक्टर म्याट्रिक्स हो। यहाँ अहिले यो मैले इन्डिकेट गरेँ म्याट्रिक्स, यसलाई हामी कोफ्याक्टर म्याट्रिक्स भनिन्छ।
यो म्याट्रिक्स कोफ्याक्टर म्याट्रिक्स हो, यसको पनि ट्रान्सपोज गऱ्यौँ भने यसलाई हामी एडजोइन्ट भन्न सकिन्छ र है। कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोजलाई एडजोइन्ट भनिन्छ भनेर। अब कुनै पनि एउटा म्याट्रिक्स दियो, स्क्वायर म्याट्रिक्स दियो भने यसबाट हामी एडजोइन्ट अफ ए निकाल्न सकिँदो रहेछ नि। एडजोइन्ट एडिजेए लेख्ने चलन हुन्छ, एडजोइन्ट अफ ए हो यसलाई। ल ए दियो भने हामी एडजोइन्ट अफ ए निकाल्न सक्यौँ नि, एडिजेए भनेको यही म्याट्रिक्स हो। अब एडजोइन्ट अफ ए निकाल्यौँ भने यसैलाई यसको डिटर्मिनेन्टले डिभाइड गर्न सकेको खण्डमा यसैलाई हामी इन्भर्स भनेर डिफाइन गर्छौँ। अब हो, त्यस कारण अब मैले डिटर्मिनेन्ट ए जेरो भएको केसमा इन्भर्स निकाल्न सकिँदैन भन्ने एउटा कोलम आउँछ, त्यसको लागि सिङ्गुलर र नन सिङ्गुलर भनेर भन्नु पऱ्यो। अब एडजोइन्ट ए निकाल्नु पऱ्यो, सबभन्दा पहिला हामीले जान्नु पऱ्यो। अब एडजोइन्ट ए को फेरि एउटा इक्जाम्पल हेरौँ न, फेरि त्यहाँ भन्दाखेरि के भयो होला। अब यहाँ एडजोइन्ट निकाल्ने क्रममा जस्तो के गर्नु पऱ्यो, पहिला सबैको कोफ्याक्टर निकाल्नु पऱ्यो। जस्तो 1 भन्ने इलिमेन्टको कोफ्याक्टरलाई क्यापिटल A11 भनिन्थ्यो हो, त्यहाँ भएको हेरौँ न क्रमशः यहाँ भएको पहिलो इलिमेन्ट यसको पोजिसन A11 हो नि, त्यस कारण यसलाई हामी क्यापिटल A11 भनौँ। कोफ्याक्टर अफ A11 अर्थात् के कोफ्याक्टर अफ 1 भने नि होला, यहाँ 1 धेरै भएको हुनाले पोजिसन नै A11 लेख्यो। अब यसको के हुनु पऱ्यो, यदि यसको पोजिसन 1 + 1 भन्दाखेरि इभन छ भने अगाडि प्लस, अड छ भने माइनस, भनेपछि यहाँ 1 + 1 2, यहाँ प्लसै थियो, प्लस नलेखे पनि प्लस बुझिन्थ्यो। त्यस कारण अब बाँकी रहेको यसको कोलम र रो फ्याँकेपछि बाँकी के के रह्यो, 2 र 3, 1 र -3 हो। यसलाई सिम्प्लिफाई गरेर जति आउँछ यो पहिलो इलिमेन्टको कोफ्याक्टर भयो। पहिलो इलिमेन्टको कोफ्याक्टर कति आउने भयो भन्दा -9 आयो। त्यस्तै दोस्रो इलिमेन्टको यसको पोजिसन के हो त, A12 हो नि, पहिलो रो र दोस्रो कोलमको। त्यस कारण A12 भनेको त यहाँ आउनु पऱ्यो। A12 भनेको cofactor of A12, A12 भन्नासाथ यसैको कोलम पनि रो पनि फ्याँकेर यी सफिक्सलाई प्लस गर्दा यदि अड आउँछ भने माइनस, यहाँ माइनस लेखिएको छ, अड आउँछ भने अगाडि माइनस लेख्ने, इभन आउँछ भने प्लस लेख्ने। अनि बाँकी रहेको इलिमेन्ट यहाँ -1 3 2 र -3, -1 3 2 र -3 त्यही लेखेको छ। अब यसलाई सिम्प्लिफाई गर्दा 3 आउँदो रहेछ। त्यस्तै गरी अब -3 भन्ने इलिमेन्टको यदि कोफ्याक्टर निकाल्नु पऱ्यो भने ल हेरौँ, यो -3 भनेको त A13 भन्ने पोजिसन हो नि, यो त A13। अब त्यसो भने यसको कोफ्याक्टरलाई क्यापिटल A13 लेखिन्छ। अनि कोफ्याक्टर अफ A13 भनेको के हुनु पऱ्यो, यो 1 र 3 प्लस गर्दा 4 हुन्छ, त्यो इभन भयो, इभन भएपछि अगाडि प्लस, प्लस त लेख्नु र नलेख्नु एउटै हो नि, माइनस भयो लेख्नै पऱ्यो, अगाडि केही पनि लेखिएन भने प्लस आफै बुझिन्छ, त्यस कारण यहाँ प्लस। अनि त्यसपछि के गर्ने, यसको रो र कोलम फ्याँकेपछि -1 2 2 र 1, -1 2 2 र 1, यसलाई एक्सपान्सन गरौँ, -5 आउँदो रहेछ। यसै गरी प्रत्येक इलिमेन्टको कोफ्याक्टर निकालौँ, प्रत्येक इलिमेन्टको A11 A12 A13 जस्तै A33सम्म पुगौँ। पुगेपछि कोफ्याक्टर म्याट्रिक्स लेखिन्छ, त्यस पछाडि त्यसको ट्रान्सपोज गरेपछि एडजोइन्ट आउँछ। हरेकको निकालौँ, जस्तो cofactor of A21 A22 A33 A31 A32 A33 यसरी क्रमशः निकाल्दै जाउँ। त्यसो भने कोफ्याक्टर अफ ए भनेपछि यो कोफ्याक्टर ए का कोफ्याक्टरको म्याट्रिक्स यहाँ यसरी लेख्यौँ। अब एडजोइन्ट ए भनेको यही कोफ्याक्टरको के हो त, ट्रान्सपोज हो। यहाँ यसरी तेस्रो मुख लेखिएको छ भने हेर त, यहाँ तेस्रो मुख छ भने यहाँ ठाडो मुख लेखिएको छ। एडजोइन्ट अफ ए भनेको के रहेछ, यसैको ट्रान्सपोज गर्ने हो। यहाँ जुन म्याट्रिक्स आयो त्यसको ट्रान्सपोज गरेपछि तेस्रोलाई ठाडो मुख, ठाडोलाई तेस्रो मुख, अर्थात् रोलाई कोलम, कोलमलाई रो बनाएर लेखेपछि त्यो ट्रान्सपोज हुन्छ। यसैलाई नै हामी एडजोइन्ट भनिन्छ। मैले सिङ्गुलर, नन सिङ्गुलर र एडजोइन्ट भन्ने यो दुईवटा वर्ड डिफाइन गरेँ र एक एकवटा इक्जाम्पल पनि यहाँ दिएँ। यस पछाडि अब हेरौँ, एले एडजोइन्ट एलाई मल्टिप्लाई गर्ने भने के आउँदो रहेछ हेरौँ त। एले एडजोइन्ट एलाई मल्टिप्लाई गर्ने भने सुरुको म्याट्रिक्सले त्यो आएको एडजोइन्टलाई मल्टिप्लाई गर्ने भने यस्तो फर्ममा आउँदो रहेछ। यहाँ 12 12 12 हरेक 0 0 0 छ प्रत्येक, यहाँ 12 12 12लाई अगाडि लिने हो भने के हुन्छ, अब यहाँ त के हुने भयो, यो आइडेन्टिटी म्याट्रिक्स आइपुग्छ। त्यस कारण फेरि एडजोइन्ट एले एलाई मल्टिप्लाई गर्दा नि त्यही आउँछ। हेर, एले एडजोइन्ट एलाई मल्टिप्लाई गर्दा पनि ए स्केलर म्याट्रिक्स आउँदो रहेछ, अरू सबै जेरो मात्र डायगोनलमा एउटा इलिमेन्ट भएको, त्यहाँ इलिमेन्ट भनेको वानै आउनुपर्छ भन्ने भएन, अरू कुनै पनि आउन सक्ने भयो, सेम इलिमेन्ट भएको। ल हेर, यहाँ एउटा यहाँ परीक्षण गरियो कि एले एडजोइन्ट एलाई मल्टिप्लाई गर्दाखेरि नि त्यही आयो, एडजोइन्ट एले एलाई मल्टिप्लाई गर्दा पनि त्यही आयो। अब डिटर्मिनेन्ट ए यदि जेरो भएन भने अब यसमा हेरौँ, एले एडजोइन्ट एलाई र एडजोइन्ट एले एलाई मल्टिप्लाई गर्दै गर्दाखेरि यदि identity scalar matrix A into I आउँछ क्या त्यसमा। यहाँ माथि भनेको यो के हो भने जस्तो यो भित्र अझ थोरै अगाडि बढ्दै गर्दा हेरौँ त, यहाँनिर यदि इक्वल टु गरेर यदि 12 कमन लियौँ भने यहाँ यो म्याट्रिक्स के हो त, सबैबाट 12। यहाँ 0 सँग नि त 12 छ, 0 इन्टु 12 गर्दा यहाँ पनि 12 छ, यहाँ पनि 0 इन्टु 12 गर्दा यहाँ पनि 12 छ, हरेकमा 12 छ नि जेरोसँग त। त्यसो भने यहाँ 12 कमन लिने हो भने यहाँ 1 0 0, अनि त्यस्तै गरी 0 1 0, अनि त्यस्तै गरी 0 0 1 भनेपछि यो आइडेन्टिटी म्याट्रिक्स हो। फेरि 12 भनेको के त? डिटर्मिनेन्ट ए हो नि। माथि हामी डिटर्मिनेन्ट ए भनेको के गरेका थियौँ? 12 निकालेका थियौँ। त्यहाँ डिटर्मिनेन्ट ए इन्टु I हुने रहेछ। ल, ए को डिटर्मिनेन्ट निकाल्ने हो भने 12 आउँछ। त्यसो भने ए इन्टु I के भयो त? ए इन्टु एडजोइन्ट ए भनेको पनि के आउँदो रहेछ? ए इन्टु I आउँदो रहेछ। फेरि अर्को यो पनि त त्यस्तै भयो, एडजोइन्ट ए इन्टु ए भनेको पनि त के भयो त? डिटर्मिनेन्ट ए इन्टु I भयो। डिटर्मिनेन्ट ए भनेको 12 हो, इन्टु आइडेन्टिटी म्याट्रिक्स भनेको 1 0 0 0 1 0 0 0 1 हुने भयो। त्यसैले यो दुवै तरिकाले यस्तो आएको हुनाले अब ए इन्टु एडजोइन्ट ए अथवा एडजोइन्ट ए इन्टु ए भनेको डिटर्मिनेन्ट ए इन्टु I हुने भयो। यस्तो अब हामीले त के गर्न सकिन्छ, एउटा म्याट्रिक्सले अर्को म्याट्रिक्सलाई मल्टिप्लाई गर्दै गर्दा आइडेन्टिटी आयो भने त्यसलाई हामी के भनिन्थ्यो? इन्भर्स भनिन्थ्यो नि। त्यसो भने अहिले हामी के गरौँ, एकछिनलाई हेरौँ, एले एडजोइन्ट एलाई मल्टिप्लाई गरेको हो नि, खास एडजोइन्ट एलाई एडिजे ए यसलाई मल्टिप्लाई गर्दै गर्दाखेरि के आयो त? एले एडजोइन्ट एलाई मल्टिप्लाई गर्दा हामीले निकाल्यौँ के भन्दाखेरि determinant A into identity matrix निकाल्यौँ। Determinant A into identity matrix. यो डिटर्मिनेन्ट ए भनेको त एउटा नम्बर हो नि, यसले यता लगेर मल्टिप्लाई गर्ने हो भने जस्तो के अरे यसले तल लगेर डिभाइड गर्ने हो भने A into adjoint A by determinant A लेख्न पाइन्छ नि। Adjoint A upon determinant, यो यहाँ भएकोलाई यतातिर ल्याइदिने, determinant A is equal to I भन्न सकिन्छ नि। ल हेरौँ त, अब यसको मिनिङ के त? यो ए भन्ने म्याट्रिक्स यो बी भन्ने म्याट्रिक्स मान्यौ भने A into B equal to I आइसक्यो नि। त्यसो भने ए बीको इन्भर्स बी ए को इन्भर्स होइन। अब हामीले यसलाई के भन्न सकिँदैछ भन्दाखेरि A inverse is equal to adjoint A by determinant A लेख्न पाइयो नि। एडजोइन्ट ए अपन डिटर्मिनेन्ट ए भन्ने पनि त यसको अर्को डेफिनेसन आउन सक्दो रहेछ यसमा। डिटर्मिनेन्ट ए ल ए इन्भर्सलाई अब हामी क्यालकुलेट गर्ने बेलामा ए भन्ने मात्र म्याट्रिक्स दियो भने ए इन्भर्स निकाल्नको लागि के गर्न सक्दो रहेछ भन्दा adjoint A upon determinant A। किनभने A into adjoint A by determinant A भनेको आई। यो कति बेला यो भ्यालिड होला हेर त। ए यो डिटर्मिनेन्ट ए यदि जेरो आयो भने त अपनमा जेरो, जेरोले डिभाइड गर्न सकिँदैन, त्यो अनडिफाइन हुन्थ्यो अर्थात् इन्फिनिटी हुन्थ्यो। त्यस कारण यो कति बेला भ्यालिड हुन्छ भन्दाखेरि डिटर्मिनेन्ट ए जेरो आएन भने। जेरो नआउनु भनेको के हो त? ए भन्ने म्याट्रिक्स नन सिङ्गुलर भयो भने ए इन्भर्स एक्जिस्ट गर्छ। हेर है, ए भन्ने म्याट्रिक्स नन सिङ्गुलर भयो भने बल्ल ए इन्भर्स एक्जिस्ट गर्दो रहेछ र एक्जिस्ट गरेपछि यसको definition adjoint A upon determinant A भनेर हामी भन्न सक्दो रहेछौँ। Adjoint A upon determinant A भनेको यहीँबाट हामी यसरी निकाल्न सक्यौँ। हो, यही कुरालाई हामी अब यहाँनिर हेर्छौँ। ल हेरौँ त यसमा डिटर्मिनेन्ट ए भनेको कति? 12। त्यसो भने A is non singular so A inverse exist. अब यदि ए नन सिङ्गुलर हो भने ए इन्भर्स एक्जिस्ट गर्छ। एक्जिस्ट गर्यो भने ए इन्भर्स भनेको के हो त? हो, ए इन्भर्स भनेको यहाँ अब सर्ट फर्ममा यो फर्मुला याद गरेर जाउँ। ए इन्भर्स भनेको adjoint of A upon determinant of A। हेरौँ है, ए नन सिङ्गुलर भएको केसमा सिङ्गुलर भयो भने ए इन्भर्स एक्जिस्ट गर्दैन, किन भन्दा जेरोले डिभाइड गर्न सकिँदैन। कुनै पनि नम्बरलाई जेरोले डिभाइड गर्न नसकिने भएको कारणले यदि डिटर्मिनेन्ट ए जेरो आयो भने ए भन्ने म्याट्रिक्सको इन्भर्स एक्जिस्ट गर्दैन भनेर सुरुमै कमेन्ट गरिदिए हुँदो रहेछ। त्यही भएर इन्भर्स निकाल्नुभन्दा सबभन्दा पहिला सुरुमा चेक गर्नुपर्ने नेसेसरी कन्डिसन यहाँ के हुने भयो भने ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट निकालौँ। डिटर्मिनेन्ट निकाल्दा यदि जेरो आयो भने त्यो ए भन्ने म्याट्रिक्सको इन्भर्स एक्जिस्ट गर्दैन, because it is singular matrix भन्दा सिङ्गुलर म्याट्रिक्सको के हुँदैन, इन्भर्स एक्जिस्ट गर्दैन। अब यदि नन सिङ्गुलर छ भने एक्जिस्ट गर्छ। एक्जिस्ट गर्ने गरिसके पछाडि हामीले निकाल्ने फर्मुला के रहेछ? ए इन्भर्स भनेको adjoint A upon determinant A। अब कुनै दुईवटा म्याट्रिक्स दिएर दुईवटा इन्भर्स हुन् भनेर प्रुभ गर भन्यो भने हामीलाई सजिलो उपाय एले बीलाई मल्टिप्लाई गरिदिने अनि बीले एलाई मल्टिप्लाई गरिदिने, एउटै आइडेन्टिटी म्याट्रिक्स I आयो भने यिनीहरू इन्भर्स हुन् भनिदिए हुन्छ। यदि दुईवटा म्याट्रिक्स दिएर इन्भर्स छन् कि छैनन् चेक गर भन्यो भने, अनि एउटा मात्र म्याट्रिक्स दिएर इन्भर्स निकाल भन्यो भने के गर्ने? अब ए भन्ने म्याट्रिक्सको सुरुमा चेक गर्ने, डिटर्मिनेन्ट चेक गर्ने। डिटर्मिनेन्ट चेक गरेपछि यदि जेरो आएन भने अनि ए को इन्भर्स एक्जिस्ट गर्छ। ए को इन्भर्स एक्जिस्ट गर्छ भने ए को इन्भर्स निकाल्ने बेला के गर्नुपर्छ?
अब adjoint of A, adjoint of A निकाल्न मैले अगाडि माथि नै सिकाइसकेँ। Adjoint of A upon determinant of A भन्ने फर्मुला लगाएर यसको इन्भर्स निकाल्न सकिन्छ। हो, यसरी यो दुईवटा, यो ए इन्भर्सलाई माथि ए को पावरमा -1 लेखिन्छ, त्यसलाई हामी अब यो डिभिजनको, म्याट्रिक्सको डिभिजनको रूपमा पनि लिन सकिन्छ। यो त 1 बाई ए हो नि, 1 बाई एलाई यसरी डिफाइन गर्न सकिँदो रहेछ। ए इन्भर्सको एउटा फर्मुला याद गरौँ, adjoint of A upon determinant of A, जहाँ डिटर्मिनेन्ट अफ जेरो नभएको बेला मात्र ए इन्भर्स एक्जिस्ट गर्छ। दुईवटा म्याट्रिक्स दिए माथिको फर्मुला अनुसार जाने, एउटा दिएको भने यसरी जान सकिन्छ। हामीले यति कुरा आज चाहिँ जान्नुपर्ने हो। अब यसको एउटा इक्जाम्पल पनि हेरौँ अनि अगाडि बढौँला। अब योभन्दा पछाडि, अब इक्जाम्पल भन्दा पनि योभन्दा पछाडि फेरि यसलाई इन्भर्सलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने पार्ट हुँदो रहेछ है। अब त्यसो भने म्याट्रिक्सको इन्भर्स निकाल्न सिकौँ, आज यहाँभन्दा बढी नजाउँ, किन भन्दा अब यसलाई फेरि इक्वेसनतिर लग्यौँ भने अब फेरि त्यसका आफ्ना स्टेपहरू छन्। अब यसो हेर्दाखेरि कति 7:54 पनि भइसकेछ। अब यसको इन्भर्स निकाल्नलाई कसरी जाने भन्ने कुरा याद गर्ने हो भने अब बढी छैनन्, 5-7वटा क्वेसनहरू बाँकी छन् होला 35भन्दा माथि। अब एडजोइन्ट निकाल्न भने होला, सिङ्गुलर नन सिङ्गुलर चेक गर्न भने होला होइन, अनि कुनै एउटा म्याट्रिक्सको इन्भर्स निकाल्न भने होला, अथवा दुईवटा म्याट्रिक्स दिएर इन्भर्स छ कि छैन चेक गर्न भने होला। त्यो भनेको अहिले मैले जे जे बताएँ नि हो, यो भित्रबाट सबै कुरा अगाडि बढाउन सकिने हुनाले हामी आजलाई चाहिँ धेरै नभए पनि थोरै थोरै गर्न सक्ने जति अगाडि बढायौँ जस्तो।